म यस अवसरको बारेमा उत्साहित छु। मानौ तपाईलाई कतैबाट एउटा जबको अफर आयो अथवा अरू कुनै चिजहरूको अफर अथवा अवसर मिल्यो भने तपाईले भन्नुहुन्छ म यस अवसरको बारेमा उत्साहित छु। म यस अवसरको बारेमा उत्साहित छु भनेर यसरी तपाईले नेपालीमा भन्नुहुन्छ भने अंग्रेजीमा भन्नुपर्दा तपाईले यो शब्दलाई कसरी भन्नुहुन्छ त? हेर्नुहोस् त, I am excited about this opportunity. I am excited about this opportunity. I am excited भनेको म उत्साहित छु, about this opportunity भनेको यो अवसरको बारेमा। I am excited about this opportunity. साथीहरू, आजको क्लासमा हामीले यसरी नै डेली युज इङ्ग्लिस सेन्टेन्सहरूको अभ्यास गर्नेछौँ। भिडियो तपाईको लागि एकदमै युजफुल रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। र साथीहरू, मैले केही समयदेखि भिडियोहरू अपलोड गर्न सकिरहेको थिएन। तपाईहरूको यो धैर्यतालाई सम्मान गर्दै तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। मैले केही समयदेखि भिडियोहरू अपलोड गर्न सकिरहेको थिएन किनकि म आफै अस्वस्थ भएको कारणले गर्दा। अबदेखि नियमित भिडियोहरू आउनेछन्, हेर्दै गर्नुहोला। के गर्ने मलाई थाहा छैन। कहिलेकाहीँ के गरौँ कसो गरौँ भन्ने कुरा केही कुरामा थाहा नहुन सक्छ। त्यस्तो अवस्थामा तपाईले के गर्ने मलाई थाहा छैन भन्नुपर्दा I don't know what to do. I don't know भनेको मलाई थाहा छैन, what to do भनेको के गर्ने भनेर अथवा के गर्ने। के गर्ने मलाई थाहा छैन। I don't know what to do. I don't know what to do. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तिमीले आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्छ। यसरी हामीले कसैलाई सल्लाह सुझाव दिने गर्छौँ। तिमीले आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्छ अथवा तपाईले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ भन्नुपर्दा you need to focus on your health. You need to focus on your health. You need to focus भनेको तिमीले ध्यान दिनुपर्छ, on your health भनेको आफ्नो स्वास्थ्यको। म सधैँ सहयोग गर्न पाउँदा खुसी छु। जस्तै हामीले कसैको मद्दत गर्नु पाउँदाखेरि एकदमै खुसी हुन्छौँ हामी। मैले गर्दाखेरि उसको ज्यान बच्यो, मैले सहयोग गरेको कारणले गर्दा उसले यस्तो गर्न पायो भनेर हामीले आफूलाई गर्व फिल गर्ने गर्छौँ। त्यस्तो अवस्थामा म सधैँ सहयोग गर्न पाउँदा खुसी छु भन्नु पर्यो भने अङ्ग्रेजीमा I am always happy to help. I am always happy to help. म सधैँ सहयोग गर्न पाउँदा खुसी छु। I am always happy भनेको म सधैँ खुसी छु, टु हेल्प भनेको सहयोग गर्न पाउँदा अथवा सहयोग गर्दा। त्यसैगरी म हरेक दिन नयाँ कुरा सिक्दैछु। म हरेक दिन नयाँ कुरा सिक्दैछु भन्नुपर्दा I am learning something new every day. I am learning something new every day. म हरेक दिन नयाँ कुरा सिक्दैछु। I am learning भनेको म सिक्दैछु, समथिङ भनेको केही, न्यू भनेको नयाँ, एभ्री डे भनेको दैनिक अथवा दिनदिनै। I am learning something new every day. त्यसैगरी अर्को हेरौँ। कृपया मलाई यो काममा मद्दत गर। कृपया मलाई यो काममा मद्दत गर भन्नुपर्दा, कसैसँग मद्दत माग्नु पर्दा please help me with this task. टास्कको ठाउँमा तपाईले वर्क राख्न पनि सक्नुहुन्छ। टास्क भने पनि काम हो, वर्क भने पनि काम। Please help me with this task अथवा please help me with this work. कृपया मलाई यो काममा मद्दत गर। Please help me with this task. मसँग पर्याप्त समय छैन। मसँग पर्याप्त समय छैन भन्नुपर्दा I don't have enough time. I don't have enough time. मसँग पर्याप्त समय छैन। I don't have enough time. म अझै व्यवस्थित हुन प्रयास गर्दैछु। म अझै व्यवस्थित हुन प्रयास गर्दैछु भन्नुपर्दा I am trying to be more organized.
I am trying to be more organized. म अझै व्यवस्थित हुन प्रयास गर्दैछु। I am trying भनेको म प्रयास गर्दैछु, टु बी भनेको हुन, मोर भनेको अझै, अर्गनाइज्ड भनेको व्यवस्थित। सबै जोडेर भन्नुपर्दा I am trying to be more organized. उहाँ सधैँ मेरो लागि त्यहाँ हुनुहुन्छ। हामीले कसैमाथि एकदमै भरोसा गर्छौँ र मलाई केही पर्यो भने उहाँले मलाई सहयोग गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ भन्ने आशाका साथ हामीले कसैको बारेमा कुरा गर्नुपर्दा उहाँ सधैँ मेरो लागि त्यहाँ हुनुहुन्छ भन्नुपर्दा she is always there for me. केटा हो भने ही भन्ने, केटी हो भने सी भन्ने। उहाँ सधैँ मेरो लागि त्यहाँ हुनुहुन्छ। बुझ्नुभयो त? सी केटी मान्छे अथवा महिला, ही भन्नुभयो भने केटा मान्छे अथवा पुरुष। He is always there for me अथवा यहाँ भए जस्तै she is always there for me. मलाई ढिला सुस्ती गर्न मन पर्दैन। मलाई ढिला सुस्ती गर्न मन पर्दैन भन्नुपर्दा I don't like to procrastinate. I don't like to procrastinate. I don't like भनेको मलाई मन पर्दैन, टु प्रोकास्टिनेट भनेको ढिला सुस्ती। I don't like to procrastinate. मलाई ढिला सुस्ती गर्न मन पर्दैन। I don't like to procrastinate. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. कोही साथीलाई भन्नुहुन्छ तपाईँले, हामी पार्कमा हिँड्न जाउँ। हामी पार्कमा हिँड्न जाउँ अथवा हिन्डुल गर्न जाउँ भन्नुपर्दा let's go for a walk in the park. Let's go for a walk in the park. हामी पार्कमा हिँड्न जाउँ। Let's go for a walk in the park. म आज राति चाँडै सुत्नेछु। मानौ तपाईँले दिनभरि धेरै काम गर्नुभयो, कामको थकानले गर्दा तपाईँले चाँडै सुत्न मन लाग्यो तपाईँलाई, त्यसैले म आज राति चाँडै सुत्नेछु अथवा म आज राति चाँडै सुत्छु भन्नुपर्दा तपाईँले सजिलैसँग अङ्ग्रेजीमा I am going to bed early tonight. I am going to bed early tonight. म आज राति चाँडै सुत्नेछु। I am going to bed early tonight. तिमी जे चाहन्छौ त्यही गर्न सक्छौ अथवा तपाईँले जे गर्न चाहनुहुन्छ त्यही गर्न सक्नुहुन्छ भन्नुपर्दा you can do whatever you want. You can do भनेको तिमीले गर्न सक्छौ, whatever you want भनेको जे चाहन्छौ त्यही। You can do whatever you want. तिमी जे चाहन्छौ त्यही गर्न सक्छौ। You can do whatever you want. म यो सप्ताहन्तमा आफ्नो परिवारलाई भेट्न जाने योजना बनाइरहेको छु। यो वाक्य अलिकति लामो त छ तर सजिलो छ। म यो सप्ताहन्तमा आफ्नो परिवारलाई भेट्न जाने योजना बनाइरहेको छु भन्नुपर्दा I am planning to visit my family this weekend. I am planning भनेको म योजना बनाइरहेको छु, टु भिजिट my family भनेको मेरो परिवारलाई भेट्ने, this weekend भनेको हप्ताको अन्त्यमा अथवा सप्ताहन्तमा। जस्तै हप्ताभरि काम गरेर तपाईँको हप्ताको अन्त्यतिर छुट्टी हुन्छ, त्यो छुट्टीको दिन तपाईँले आफ्नो परिवारलाई भेट्न जाने योजना बनाउनु भएको छ भने तपाईँले यसरी भन्न सक्नुहुन्छ, म यो सप्ताहन्तमा आफ्नो परिवारलाई भेट्न जाने योजना बनाइरहेको छु। I am planning to visit my family this weekend. I am planning भनेको म योजना बनाउँदैछु, टु भिजिट my family भनेको परिवारलाई भेट्नको लागि, this weekend भनेको यो हप्ताको अन्त्यमा अथवा सप्ताहन्त्यमा। I am planning to visit my family this weekend. म आफ्ना साथीहरूसँग समय बिताउन मन पराउँछु। म आफ्ना साथीहरूसँग समय बिताउन मन पराउँछु भन्नुपर्दा I enjoy spending time with my friends. I enjoy spending time with my friends.
म आफ्ना साथीहरूसँग समय बिताउन मन पराउँछु। I enjoy spending time भनेको म समय बिताउन मन पराउँछु। विथ my friends भनेको साथीहरूसँग अथवा मेरो साथीहरूसँग। के तपाईँ मलाई यो परियोजनामा मद्दत गर्न सक्नुहुन्छ? यसरी हामीले कसैसँग सहयोग माग्नु पर्दा के तपाईँले मलाई यो परियोजनामा मद्दत गर्न सक्नुहुन्छ भन्नुपर्दा can you help me with this project? Can you help me भनेको के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ। विथ this project भनेको यो परियोजनामा। Can you help me with this project? PROJECT project यहाँ कट भएको रहेछ, तपाईँले PROJECT पढ्नुहोला। Can you help me with this project? म सप्ताहन्तमा घरमै बस्न मन पराउँछु। म सप्ताहन्तमा घरमै बस्न मन पराउँछु भन्नुपर्दा I prefer staying home on weekends. I prefer staying home on weekends. I prefer भनेको म मन पराउँछु अथवा म रुचाउँछु। स्टेइङ होम भनेको घरमै बस्न, अन विकेन्ड्स भनेको हप्ताको अन्त्यमा अथवा सप्ताहन्तमा। म सप्ताहन्तमा घरमै बस्न मन पराउँछु। I prefer staying home on weekends. मलाई आफ्नो लक्ष्यमा ध्यान दिनुपर्छ। मलाई आफ्नो लक्ष्यमा ध्यान दिनुपर्छ भन्नुपर्दा I need to focus on my goals. I need to focus on my goals. मलाई आफ्नो लक्ष्यमा ध्यान दिनुपर्छ। I need to focus on my goals. के म तपाईसँग कुरा गर्न सक्छु? के म तपाईसँग कुरा गर्न सक्छु भनेर हामीले कसैसँग अनुमति लिएर मात्रै कुरा गर्ने गर्छौँ। त्यसैले के म तपाईसँग कुरा गर्न सक्छु भन्नुपर्दा can I talk to you? Can I talk to you? म अहिले कुरा गर्नको लागि मुडमा छैन। म अहिले कुरा गर्नको लागि मुडमा छैन भन्नुपर्दा I am not in the mood to talk right now. I am not in the mood to talk right now. म अहिले कुरा गर्नको लागि मुडमा छैन। I am not in the mood भनेको म मुडमा छैन, टु टक राइट now भनेको अहिले कुरा गर्नको लागि। I am not in the mood to talk right now. म अहिले कुरा गर्नको लागि मुडमा छैन। I am not in the mood भनेको म मुडमा छैन, टु टक राइट now भनेको कुरा गर्नको लागि। यो मैले सोचेको भन्दा कठिन छ। कुनै कुनै कुरा यस्तो हुन्छ कि आफूले सोचेको भन्दा पनि एकदमै नजिकबाट गएर हेरिसकेपछि धेरै कठिनै लाग्छ। त्यसैले यो मैले सोचेको भन्दा धेरै कठिन छ अथवा कठिन छ भन्नुपर्दा this is more difficult than I thought. This is more difficult भनेको यो कठिन छ अथवा धेरै कठिन छ। Then I thought भनेको मैले सोचेको भन्दा। थट भनेको सोच्नु, then भनेको भन्दा। This is more difficult than I thought. यो मैले सोचेको भन्दा कठिन छ। This is more difficult than I thought. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मसँग समय कम हुँदैछ। मानौ तपाईँले 2 घन्टाको समय लिएर कतै आउनुभएको थियो र तपाईँको 2 घन्टा सकिनको लागि केही समय मात्रै बाँकी छ, तपाईँको समय चलिरहेको छ भने तपाईँले मसँग समय कम हुँदैछ भन्नुपर्दा I am running out of time. I am running out of time. मसँग समय कम हुँदैछ। I am running out of time. घर जाने समय भयो। घर जाने समय भयो भन्नुपर्दा it's time to go home. It's time to go home. घर जाने समय भयो। म तिमीमा विश्वास गर्छु। म तिमीमा विश्वास गर्छु अथवा म तिमीमाथि भरोसा गर्छु, विश्वास गर्छु भन्नुपर्दा I believe in you.
I believe in you. I believe भनेको म भरोसा गर्छु, इन you भनेको तिमीमा अथवा तिमीमाथि। म तिमीमा विश्वास गर्छु। I believe in you. I believe in you. मलाई पहिले यो काम पुरा गर्न देऊ। मलाई पहिले यो काम पुरा गर्न देऊ भन्नुपर्दा let me finish this task first. Let me finish this task first. मलाई पहिले यो काम पुरा गर्न देऊ। Let me finish this task first. Task भनेको काम। तपाईले टास्कको ठाउँमा वर्क राख्न पनि सक्नुहुन्छ, मैले पहिला पनि भनिसकेको छु। त्यसैगरी मैले किराना सामान किन्न बिर्सिएँ। मैले किराना सामान किन्न बिर्सिएँ भन्नुपर्दा I forgot to buy the groceries. I forgot to buy the groceries. Groceries भनेको किराना सामान, फरगट भनेको बिर्सिएको, बाई भनेको किन्नु। मैले किराना सामान किन्न बिर्सिएँ। I forgot to buy groceries. आज त बिर्सिएछ सामान किन्नको लागि, के तिमी मलाई भोलि सम्झाउन सक्छौ? भोलि किन्नु पर्ला, तिमीले मलाई भोलि याद गराउनु अथवा भोलि मलाई सम्झाउनु भन्नुपर्दा के तिमी मलाई भोलि सम्झाउन सक्छौ? अङ्ग्रेजीमा can you remind me tomorrow? Can you remind me tomorrow? के तिमी मलाई भोलि सम्झाउन सक्छौ? Can you remind me tomorrow? Remind भनेको सम्झाउनु। रामलाई पनि बोलाउन नबिर्स। म त तिमीसँग बजार जान्छु नै, तिमीलाई मैले सम्झाइहाल्छु, तर तिमीले रामलाई पनि बोलाउन नबिर्स भन्न खोजेको, त्यसैले रामलाई पनि बोलाउन नबिर्स भन्नको लागि don't forget to call Ram too. Don't forget to call भनेको बोलाउन नबिर्स अथवा फोन गर्न नबिर्स। राम टु भनेको रामलाई पनि, TOO to को अर्थ हुन्छ पनि। त्यसैगरी तिमी कहिले आउँछौ? कसैलाई हामीले सोध्छौँ तिमी कहिले आउँछौ अथवा तपाईँ कहिले आउनुहुन्छ भनेर सोध्नु पर्दा when will you come? When will you come? तिमी कहिले आउँछौ? When will you come? म चाँडै त्यहाँ पुग्नेछु। म चाँडै त्यहाँ पुग्नेछु अथवा म त्यहाँ चाँडै आइपुग्नेछु भन्नुपर्दा I will be there soon. I will be there soon. म चाँडै त्यहाँ पुग्नेछु। I will be there soon. मलाई पर्खाइमा नराख। ठिकै छ, तिमी चाँडै आउनु, मैले धेरै बेर पर्खिन सक्दिनँ, मलाई धेरै बेर पर्खाइमा नराख भन्न खोजेको, त्यसैले मलाई पर्खाइमा नराख भन्नको लागि don't keep me waiting. Don't keep me waiting. मलाई पर्खाइमा नराख। Don't keep me waiting. मलाई आज सन्चो छैन। मलाई आज सन्चो छैन भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भन्ने साथीहरू? ल तपाईहरूले कमेन्ट गरेर भन्नुहोस् त। तपाईहरूलाई थाहा भए पनि कमेन्ट गर्नुहोस्, यदि थाहा छैन भने नो लेखेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मैले यसको सही अङ्ग्रेजी वाक्य बनाएर तपाईलाई रिप्लाई गर्नेछु। मलाई आज सन्चो छैन भन्नको लागि अङ्ग्रेजीमा कसरी लेख्ने अथवा कसरी भन्ने तपाईले मलाई कमेन्ट गरेर भन्नुहोस्। आउँछ भने पनि तपाईले कमेन्ट गर्नुहोला, यदि आउँदैन भने पनि कमेन्ट गर्नुहोला। साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ र तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। आज हामीले धेरै लामो समयपछि आजको क्लास लिएका छौँ। आजको क्लास तपाईलाई कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक हाम्रो च्यानलको भिडियो यो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हामीसँग जोडिनुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.